पहलगाम घटनालाई लिएर बुधबार बिहानदेखि एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान अन्ततः युद्धविराम गर्न सहमत भएका छन्। दुवै देशका सैन्य सञ्चालन महानिर्देशक डीजीएमओ बीच शनिबार भएको टेलिफोन संवादपछि युद्ध रोक्ने सहमति भएको हो। भारतका विदेश सचिव विक्रम मिश्रीका अनुसार दुवै देशका सैन्य अधिकारीबीच शनिबार अपराह्न नेपाली समयअनुसार 3:50मा कुराकानी भएको थियो। विदेश मन्त्रालयले साँझ 6 बजे गरेको पत्रकार सम्मेलनमा सचिव मिश्रीले दुवै पक्ष शनिबार साँझ 5 बजेबाट जमिन, आकाश र समुद्र सबैतिरको गोलीबारी र सैन्य कारबाही बन्द गर्न तथा कुनै तटस्थ भूमिमा वार्ता गर्न सहमत भएको जानकारी दिएका थिए। सैन्य कारबाही रोक्ने सहमतिलाई लागू गर्न दुवै पक्षले आफू मातहतलाई निर्देशन दिइसकेको उनले बताएका थिए। मिश्रीका अनुसार भारत र पाकिस्तानका डीजीएमओ बीच अर्को वार्ता सोमबार 12 बजे हुनेछ। भारतका विदेश मन्त्री एस जयशंकरले पनि सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भारत र पाकिस्तान सैन्य कारबाही रोक्न सहमत भएको उल्लेख गरेका थिए। पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री इसाक दारले सामाजिक सञ्जालबाटै त्यसलाई पुष्टि गरे। पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्धविराम गर्न सहमत भएका छन्। पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ यस क्षेत्रमा शान्ति र सुरक्षा कायम गर्न प्रयास गर्दै आएको छ, उनले एक्समा लेखेका छन्। दक्षिण एसियाका दुवै आणविक मुलुक भारत र पाकिस्तानबीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले यसबारे सामाजिक सञ्जालबाटै खुलासा गरेका थिए। युद्धविराम पहिलो घोषणा नै अमेरिकी राष्ट्रपति ट्रम्पले गरेका थिए। उनले ट्रुथ सोसलमा लेखेका थिए, अमेरिकाको रातभरिको मध्यस्थतापछि म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तान तत्काल लागू हुने गरी सम्पूर्ण रूपमा युद्धविराममा सहमत भएका छन्। विवेक र बुद्धिमानी देखाएकामा दुवै देशलाई बधाई। अमेरिकी विदेश मन्त्री रुबियोले पनि अमेरिकाको गहन कूटनीतिक प्रयासपछि भारत र पाकिस्तान तत्काल युद्धविराम गर्न सहमत भएको सोसल मिडियामा लेखेका थिए।